अनि कोरोनाले थर्केका गोर्खापत्र संस्थानका प्रमुख भक्तबहादुर थापा, अहिले चाहिँ उहाँ चाहिँ विराटनगर हुनुहुन्छ,
नेपालगञ्ज शाखाको प्रमुख।
पहिला अहिले चाहिँ विराटनगर हुनुहुन्छ। उहाँको नम्बर 9841297122। अनि उहाँ पनि 7 दिनमा कि 5 दिनमा भन्नुभयो, चाहिँ बिर्सी 5 देखि 7 दिनमा नेगेटिभ हुनुभयो।
कोरोनाकै कारण होइन, अहिले त यो एकदमै भयावह स्थिति छ। अब तपाईँले कोरोनाका बिरामी पनि सन्चो बनाउनु भएको छ भन्नुभएको छ। अब कुनै कोरोना सङ्क्रमित तपाईँलाई आएर भेट्न सक्दै सक्दैन अहिले, र तपाईँले उहाँहरूलाई कस्ता किसिमको औषधिहरू उपलब्ध गराउन सक्नुहुन्छ?
हेपाटाइटिस बी आजका दिनसम्म विश्वमा औषधि छैन। मैले कति गरेको छु त्यसको बारे, हेपाटाइटिस बीको बारेमा भन्नुभयो भने कम्तीमा पनि तपाईँलाई चाहिन्छ भने सबको फोटोकपी उपलब्ध गराइदिन्छु। नाम, थर, ठेगाना, मोबाइल सबै हुन्छ त्यसमा। उनले 4 महिनाको औषधि झिकाए, 4 महिना खाए, प्रोस्टेट क्यान्सर विषय भयो। डक्टरले लेखेको भएको र सुरु भएको पछिको रिपोर्ट यहीँ छ। उनले लेखेको चिठी अहिले सुनिहाल्नुभयो। मतलब उनी सन्तुष्ट भएर खुसी भएर अरूले पनि त्यहीँ जानु उपचार गर्न भनेर उहाँले लेख्नु भएको है। फेरि त्यो
उहाँले लेख्नु भएको छ, my name is Naina Gurung. I live in United States of America and I had suffering from prostate cancer. I did my exam at 2020 September. Norvik हस्पिटलले क्यान्सरको लास्ट स्टेजको बिरामी भनेर डिस्चार्ज गरेको कलेजोको क्यान्सरवालालाई उहाँले निको पार्नु भएको कुरा चाहिँ त्यही उसले त्यहाँ स्पष्ट रूपमा आएर बिरामीले नि भन्नुभएको छ। र अर्को मेरो अनुभव के हो भने, जस्तो उहाँले नचाहिने कुरा गर्नु हुँदैन। यहाँ ए फुर्ती फार्ती लगाएर मैले यसो गरेँ उसो गरेँ चाटचुट म बनझाक्रीले लगेको रिठे झाँक्रे सरह छु भनेर उहाँले भन्नुहुन्न।
मेरो नाम कृष्ण प्रसाद पोखरेल हो। म अहिले 71 वर्ष लागेँ। मेरो खास घर गोर्खा साबिक खरिबोट 9, खरिबोट गाविस वडा नम्बर 9 हो। हाल अजिरकोट गाविस गाउँपालिका 2 नम्बर वडा हो। र अहिले चाहिँ 15-20 वर्ष अघिदेखि म काठमाडौँ आएँ। 10 वर्ष मैले नयाँ बानेश्वरमा डेरा कोठा लिएर अनि आयुर्वेदिक उपचार एवं परामर्श सेवा केन्द्र भनेर मैले खोलेँ। अनि त्यहाँ चाहिँ आयुर्वेद सम्बन्धी पढेका कविराजहरू उनीहरू सबै राख्थेँ। अनि त्यसरी उ गरियो। अनि पछि हुँदाहुँदै अनि मैले चाहिँ यो लिभर सम्बन्धीको धेरै नै सफल हासिल गरिसकेको, मेरो विचारमा आफूले गरिसकेको छु भन्ने भएपछि अनि गएर एनएचआरसीमा मैले रिक्वेस्ट गरेँ, प्रपोजल दिएँ, 60 सालमा दिएँ। त्यो इथिकल रिभ्यू बोर्डमा पुर्याइदिएन। त्यसपछि 62 सालमा दिएँ, फेरि पुर्याइदिएन। त्यसपछि 70 सालमा अनि त्यसपछि मैले फेरि एनएचआरसीमा हेपाटाइटिस बीसी एन्ड लिभर सिरोसिस भन्ने सब्जेक्टको प्रपोजल त्यही दिएँ। अनि त्यसपछि मलाई बोलाइयो। बोलाएपछि तपाईँको प्रपोजल पास भयो। अब इथिकल रिभ्यू बोर्ड भन्छ। इथिकल रिभ्यू बोर्ड भनेको नेपाल हेल्थ रिसर्च काउन्सिलका ठुला ठुला डक्टरहरू, अनि त्यसपछि मेम्बर सेक्रेटरीको अध्यक्षतामा अनि उहाँहरू अनि यो विभिन्न मन्त्रालयको अर्थ मन्त्रालय लगायत 4-5वटा मन्त्रालयको उपसचिव लेभलका त्यो चाहिँ एउटा साक्षीको रूपमा होला उहाँहरूलाई पनि बोलाउनुहुन्थ्यो। डक्टर त अब सिंहदरबार बन्दीखानादेखि लिएर आयुर्वेद एलोप्याथिक सबै डक्टरहरू कमसेकम एउटा सानो सानो संसद हल जस्तो हुन्थ्यो, 40-50 जनाको ग्रुप हुन्थ्यो। अनि मैले त्यो जुन चाहिँ बुझाएँ, उहाँहरूले क्वेसन सेट गर्नुहुन्थ्यो मलाई, यो हेपाटाइटिस बीसी त कसरी गर्न सकिस्, यो भनेको के हो अनि आदि इत्यादि, संसारमा यो औषधि छैन कसरी भयो सम्भव, यस्ता कुराहरू सबै समस्या मैले सबैको उत्तर दिएँ। दिएपछि पछि फेरि 3जना, मैले चाहिँ पछि सुनेको मात्रै 3जनाको विशेष बोर्ड बस्ने रहेछ। अनि त्यहाँबाट मलाई त्यो एथिकल रिभ्यू बोर्डबाट प्रिन्सिपल इन्भेस्टिगेटर भनेर मलाई चिठी दियो। नेपाल रिसर्च स्वीकृत गरेर म प्रिन्सिपल इन्भेस्टिगेटर मिस्टर कृष्ण पोखरेल भनेर तपाईँले गर्ने सबै कुराहरू भनेर दियो। दिइसकेपछि त्यतिखेर तत्काल खेमबहादुर कार्की हुनुहुन्थ्यो त्यहाँ। अनि खेमबहादुर कार्कीको अलि ढिलो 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 काम भयो, आखिर निर्णय चाहिँ उहाँले गराइदिनु भयो। अनि काम सबै कुराहरू मैले आफ्नो रिपोर्टहरू पनि बुझाएँ। औषधि चाहिँ उहाँहरूले प्रयोग गर्ने, टेकुमा जाँच्ने, मैले औषधि दिने, यस्तो किसिममा भयो। अनि पछि गएर चाहिँ अर्को फेरि अर्को आयो, खेमबहादुर कार्कीको सरुवा भएपछि अर्को मान्छे आयो, फेरि तलदेखि गर्न थाल्ने भने।
अब यसरी चाहिँ मैले सक्दिनँ, 12 वर्ष त यसै भयो, अब म तपाईँहरू कहाँ गर्न सक्दिनँ। उमेरले पनि भयो, अब तपाईँहरू मान्छे जति यहाँ हाकिमहरू चेन्ज भइरहन्छ, म त्यति बेला गर्न सक्दिनँ भने त्यसपछि मैले उनीहरूले फेरि पुरै 10-12 जनादेखि दोहोऱ्याउने भने त झ्याउ भयो नि त, अनि त्यहाँ गर्न सकिनँ भनौँ। अब त्यसपछि मैले गएर लिभर सिरोसिस थुप्रो मान्छेको गरेको छु। होला केही एक दुईजना असफल भयो, असफल हुनाको कारणहरू धेरै रक्सी खाएरै बिग्रेको हुन्थ्यो, उनीहरू ट्याकटुक्क भएपछि फेरि पछि रक्सी नै खान्थे। यो प्रष्ट प्रमाण रूप मसँग छ। र अरू नखाने जतिले छोडे ती सबै जस्ताको तस्तो राम्रो भयो। ट्रान्सप्लान्ट गर्दाखेरि त्यतिखेर 60-80 लाख दिल्लीमा लिन्थ्यो, अब यहाँ जम्मा उनीहरूको खर्च 1-1.5 लाख रुपियाँ हुन्थ्यो 5-7 महिना औषधि खाँदा। अनि त्यसपछि गएर हेपाटाइटिस बी आजका दिनसम्म विश्वमा औषधि छैन। मैले कति गरेको छु त्यसको बारे, हेपाटाइटिस बीको बारेमा भन्नु हो भने कम्तीमा पनि तपाईँलाई चाहिन्छ भने सबको फोटोकपी उपलब्ध गराइदिन्छु, नाम, थर, ठेगाना, मोबाइल सबै हुन्छ त्यसमा। तर यो हेपाटाइटिस बी र एचआइभी एड्सको बारेमा यो चाहिँ गोपनीयता राख्नुपर्ने, नत्र तपाईँहरू सोध्ने उहाँहरूले प्रकाशन गर्नेलाई कारबाही, मैले भन्नेलाई पनि कारबाही, यस्तो किसिमको इन्टरनेसनल ल अनुसार भन्छ। त्यस कारण यहाँहरूले आफूले गोपनीयता राखेर चाहिन्छ भने मैले सबै फोटोकपी गरेर दिन्छु। अब त्यो थुप्रो गरेँ, त्यो म सक्सेस छु। हेपाटाइटिस बी 10देखि तल देखिँदैन र 10 करोडभन्दा माथि नेपालमा मिसिन छैन। हुन त 15-16 करोड नै हुन्छ, आयु पऱ्यो भने 1 ml ब्लडमा चाहिँ त्यो भाइरस हुन्छ। यो कुरा यहाँहरूले बुझिदिनु पऱ्यो। अब त्यसपछि मसँग प्रशस्त होला 5-10% नेगेटिभ भएको भने कोही रक्सी खान्छन्, कोही के गर्छन्, अथवा अरू रोग पनि छ कि, अझ सबै कुरो त मैले गरेर मेरो शक्तिले भ्याउँदैन नि त। अनि अब त्यसपछि गएपछि क्यान्सर, क्यान्सरको बारेमा यो लङ्समा थर्ड ग्रेडसम्मको अब कोलोन क्यान्सर भन्छ, यो ठुलो आन्द्रातिर स्टोम्याक क्यान्सर, ड्योडोनाइटिस क्यान्सर भन्छ, यो मतलब स्टोम्याकबाट तल जाने आन्द्राको उनीहरू। अनि धेरै मान्छेको, लोग्ने मान्छेको, आयु मान्छेको दुइटैको पिसाब थैलीमा धेरै ट्युमर हुन्छ। मैले जति पाएँ त्यो ताछेको मात्रै पाएँ, उनीहरूले कुन कुन हस्पिटलमा जान्थ्यो, हस्पिटलको नाम नलिउँ। अनि पछि तातो तातो हैरान भएपछि म कहाँ आइपुगेपछि अनि 2-2.5 महिनामा सबै ठिक भएको मसँग त्यसको रेकर्ड छ। अर्को गल ब्लाडर, पित्तको थैलीमा मासु पलाउँछ, त्यसलाई पोलिप भन्छ, POLYP, polyp. र पोलिप चाहिँ मैले थाहा पाएअनुसार सबैको अपरेसन गरिन्छ, तर हामीकोमा आएर मैले जतिवटा गरेको छु एउटा पनि असफल छैन, त्यो रेकर्ड मसँग सबै छ। अब तपाईँको क्यान्सरको कुरा यसरी गरिहालेँ। अब पोलिप पनि पछि बिग्रिँदै गएपछि गल ब्लाडर क्यान्सर भएर लिभरमा जाने अनि मर्ने नै हो। त्यसै कारणले बेलैमा डक्टरले काटिदिन्छ। हामी कहाँ काट्नु पर्दैन, किन पित्त हुनु र नहुनु त फरक छ। अब पित्त भएर त खानाको पचाइ नै हुँदैन नि, डाइजेस्टिभ हुँदैन नि, र त्यो रगत खराब अन्त पनि निस्किन सक्छ, रगत खराब कारणले पनि निस्क्यो। त्यसको मेरो निचोड चाहिँ त्यो हो। अब सामान्य किडनी फेलर गर्छु भन्नाले 60-70% फेल भएको गर्छु, त्यसलाई सामान्य नै मानिन्छ, किनभने त्यो थाहा पाउँदा नै 60% गइसकेको हुन्छ। अब त्योभन्दा माथि 100% फेल भएको, 90% फेल भएको, त्यो मबाट केही लाग्दैन, मैले गरेको छैन त्यस्तो। म अनि त्यसपछि गएपछि अब क्यान्सरको बारेमा भने, हेपाटाइटिसको बारेमा भने, लिभर सिरोसिसको बारेमा भने, र नेपालको मात्रै गरे हो कि अन्यत्रको पनि भन्ने सोध्नु होला। अब यो चाहिँ अहिले अमेरिकामा 3 जना गरेको छु, एउटाको ठेगाना मैले अहिले बिर्सेँ, खोज्नुपर्छ। एउटा लेडिज आइमाईको 50 वर्षको आइमाईको लिभर सिरोसिस, ओभरीमा क्यान्सर, डक्टरले टिग्रीमा उभारेर मात्रै राखेको। अनि त्यसपछि उसले रूपक होइन, अनि उसको छोराले यहाँ चिठी पठायो, उनका मान्छे आए, मैले औषधि दिएँ। दिएपछि 4 महिनामा खाइसकेपछि उनीहरूको डक्टर जुन फलोअप गर्न जाने डक्टर हुन्छ अमेरिकाको, उनीहरूको आफ्नो ठाउँको, अनि त्यहाँ यो अचम्म कसरी भयो भनेर भनेछन्। अनि ऊ ठिक भएको प्रमाण त्यसले भन्यो। अर्को रूपक भन्ने एउटा चाहिँ अर्को स्टेटको 86 वर्षका बाबु रहेछन्, लिभर सिरोसिसको, त्यो मैले गरेको छु, त्यसको चाहिँ ठेगाना छ मसँग। अब लेटेस्ट अमेरिकाको नैना गुरुङ भन्ने मान्छे, यिनी चाहिँ यिनको स्टेट त मलाई ठ्याक्कै अहिले थाहा भएर सम्झिनँ। अब उनले 4 महिनाको औषधि झिकाए, 4 महिना खाए, प्रोस्टेट क्यान्सर विषय भयो, डक्टरले लेखेको भएको र सुरु भएको पछिको रिपोर्ट यहीँ छ। उनले लेखेको चिठी अहिले सुनिहाल्नुभयो, मतलब उनी सन्तुष्ट भएर खुसी भएर अरूले पनि त्यहीँ जानु उपचार गर्न भनेर उहाँले लेख्नु भएको है फेरि त्यो। अब यसरी चाहिँ मैले चाहिँ अब यसमा सोराइसिस पनि केही मान्छे गरेको, सोराइसिस भनेको यो छालाको क्यान्सर हो वास्तवमा।
स्किन क्यान्सर जस्तै कालो भएर जाने, चिलाउने यस्तो। अहिले मैले सबै सक्सेस छैन, मतलब 50%, मतलब 5जना गऱ्यो भने 4जना गऱ्यो भने 2जनाको राम्रो। यो चाहिँ हर्पिस भाइरसको नि गरेको छु मैले। अब मैले यो गरेको छु, तर अब बाँकी कुराहरू सबै गरेको छु भन्दा अहिलेको नयाँ कोरोनाको बारेमा सोध्नु होला यहाँहरूले। मैले खास गरेर यो कोरोनाको भाइरसको लागि मेडिसिन भनेर मैले प्रयोग गराइनँ। वास्तवमा मेडिसिनमा सप्लिमेन्ट्री फुड भन्ने मानौँ न, जस्तै चिराइतो लगायत अक्सिजन दिनलाई तुलसी, यस्तै यस्तै 10-15 हर्बलको मिक्स सबै चाहिँ सप्लिमेन्ट्री फुड हो। अनि त्यो खाना दिँदाखेरि पहिलो लहरमा मैले 3जनालाई दिएँ। यो चाहिँ तपाईँहरूले सोध्नुभयो भने राजु सिरकर्मीले लानुभएको हो, राजु सिकर्मीले लैदिनु भएको।
राजु
अनि उहाँको नम्बर 9841 22 56 72,
नोट it.
9841 22 56 72 उहाँले लानुभयो।
भनेपछि उहाँले लानुभयो र उहाँ ठिक हुनुभयो।
अब र उहाँले लिएर जानुभयो। त्यसपछि 2जना बिरामी रहेछन्। अब कोरोना लागेको मान्छे आउनुको त भएन। अनि उहाँको नगिचको नातेदार साथीभाइ के छन्, रजन सुब्बा 9841 50 23 73 कोरोनाको।
ए कोरोना रोगी उहाँहरूले लानुभयो फुड सप्लिमेन्ट्री, त्यो खाएर ठिक भयो।
अनि त्यसपछि उहाँको श्रीमतीलाई रूपा सुब्बा 9841292627, उहाँले पनि लोइस भए दुईवटा लागेको, मतलब साह्रै नै थिए उहाँको भनाइअनुसार। अनि त्यसपछि त्यो सप्लिमेन्ट्री फुड दिएपछि उहाँ 7 दिनमा जाँच्नु भएको छ, 7 दिनमा नेगेटिभ भएको छ। यो चाहिँ डकुमेन्ट चाहिँ आजसम्म आइपुग्छ बेलुकासम्म। मैले त्यो राजु सिकर्मीलाई भने जसले लगेको उसैलाई पठाइदिनु भनेर। त्यसपछि अर्को पहिला अहिले हाल चाहिँ विराटनगर, पहिले नेपालगञ्जमा हुने अनि कोरोनाले थर्केका गोर्खापत्र संस्थानका प्रमुख भक्तबहादुर थापा, अहिले चाहिँ उहाँ चाहिँ विराटनगर हुनुहुन्छ,
नेपालगञ्ज शाखाको प्रमुख
पहिला अहिले चाहिँ विराटनगर हुनुहुन्छ। उहाँको नम्बर 9841297122। अनि उहाँ पनि 7 दिनमा कि 5 दिनमा भन्नुभयो, चाहिँ बिर्सी 5 देखि 7 दिनमा नेगेटिभ हुनुभयो। 18 दिन नेपालगञ्जमा थलिएर बलै काठमाडौँ आएर अनि म कहाँ औषधि लिन पठाउनु भयो। औषधि लिन आउने मान्छेको नाम बाबुराम कार्की हुनुहुन्छ। उहाँ चाहिँ अलिक पढालेखो विद्वान नै हुनुहुन्छ। उहाँको साथी जस्तो भएको कारणले उहाँले आएर लैदिनु भयो। त्यो कुरो बुझ्नको लागि तपाईँले बाबुराम कार्कीसँग बुझ्न सक्नुहुन्छ 9851182466। अनि भक्तबहादुरलाई सिधै सोध्नु मन लाग्यो 9841297122। अब दोस्रो चरणको लागि यो चाहिँ एकजना उहाँ नै बाबुराम कार्कीज्यूलाई थाहा भयो नि, भक्तबहादुर लगाएर औषधि गरेर ठिक भयो। अब उहाँको आफ्नै रिलेटेड अथवा साथीभाइ, यो दुईवटामा एउटा हो। अनि उहाँ चाहिँ चाबेलमा हुनुहुँदो रहेछ। फेरि उहाँ त्यो बाबुराम कार्कीजी सानो मतलब ग्वारको वरिपरि उहाँको घर हो या डेरा हो। अनि उहाँले चाहिँ आएर केही दिनको 7 दिनको लागि औषधि लिएर जानुभयो। त्यो नाम थाहा छैन अहिले, उहाँसँग सोध्नुहोस्। अनि उहाँ पनि नेगेटिभ भइसक्नु पऱ्यो। एउटा प्रति मसँग छ, एउटा चाहिँ इन्सुरेन्समा लगायो हुँदो रहेछ कि सबैको, त्यो इन्सुरेन्समा लगेपछि त्यहाँबाट ल्याउनु पऱ्यो नि त। अनि किन नल्याइदिए भन्दाखेरि यो जवाफ दिनुभएको थियो 9851182466। यो दोस्रो लहरकोले मैले एकजनालाई गरेको हुँ चाबेलकोलाई, त्यो नाम छ ठेगाना पत्ता लगाउनलाई बाबुराम कार्कीजीको नम्बर भने यति हो। यसमा चाहिँ अब मलाई के लाग्छ भने अब अन्तिम भएर साह्रै भइसकेपछि अक्सिजनको सहायता चाहिन्छ। अब घरमै सुरु हुँदाखेरि तपाईँको जस्तो अक्सिजन तुलसामा पाइन्छ, अब एन्टिबायोटिक टाइपको औषधि र एन्टिभाइरस पनि काम गर्ने गुर्जो पाइन्छ नेपालमा, त्यसपछि कागती पाइन्छ। अनि अलि हिटेड हुनुपर्ने भएकाले अदुवा सुठो यसलाई पनि प्रयोग मिसाएर मिक्स गर्न सकिन्छ। अनि त्यसपछि र भाइरसलाई छिटो जाने, ब्याक्टेरिया पनि उयो हुने र शरीरलाई राम्रो हुने यस्तो किसिमको एन्टिभाइरस एन्टिबायोटिक यस्तो नेपालमा 7-8 6-7 हजार फिट माथिको भिरमौरीको मह प्रयोग गरिन्छ। म अहिले यहाँलाई देखाउँला, यहीँ छ मसँग। अनि त्यो एक चम्चाभन्दा बढी खायो भने त्यो मान्छेलाई रक्सी लागे जस्तो लाग्छ, चिया चम्चाको एक चम्चा।
भिरमौरी।
अनि यसरी नै खाँदाखेरि कोरोना आफै जान्छ, आत्तिनु पर्दैन। अब साह्रै हुन लागेको छ अहिले दोस्रो लहरको, किनभने यङ केटाहरू पनि छिटो छिटो ऊ भएको कारणले मलाई पनि दिन पाए हुन्छ जस्तो लाग्छ। तर यो सप्लिमेन्ट्री फुडको रूपमा बनेकोले मैले उहाँहरूलाई दिएँ, उहाँहरू राम्रो हुनुभयो, सबैको नाम थर ठेगाना हजुरहरूलाई बताइसकेँ। अब मलाई दिन रहर छ, र कोरोनाको लागि मद्दत गर्नलाई अहिले रोल्पामा तत्काल रोल्पा सदरमुकाम नजिक तत्काल बन्न लागिरहेको अथवा गाउँले मिलेर कुनै राजनीतिक व्यक्तिको अगुवाईमा बन्न लागेको जुन घर छ त्यसलाई मैले 55,555 पठाउँदैछु। फेरि यो जसले सुन्नुहुन्छ रोल्पामा उहाँहरूले मलाई खबर गरिदिनु पर्यो कुन ठेगानामा पठाउने। त्यो कोरोना गाउँलेहरू नै मिलेर कोरोनाको जुन औषधि गर्ने घर के भन्छ आइसोलेसन यस्तै अब यस्तो जुन छ त्यो त्यसमा चाहिँ म पठाइदिन्छु। मैले पठाउने रकम यहाँहरूलाई भने 55,555।
अनि यो पानीको बाफ लिने चलन छ नि कोरोनाको लागि।
अनि त्यसपछि अब औषधिको कुरामा मैले 100 जनालाई रोल्पामा दिन सक्छु, तर कुरो के छ भने अब मैले यहाँ त पठाउँछु, कोही मर्नै लागेको मान्छेलाई पर्ला फलानाले के दियो यो औषधि खाएर मऱ्यो भन्छन्। त्यसले गर्दाखेरि एकदम विशेष विश्वासिलो मान्छेले भन्न आएर अझ त्योभन्दा राम्रो आयुर्वेदिक किर्तिपुरमा गएर यो औषधि ल्याबमा जचाएर 7 दिनमा रिजल्ट निस्किन्छ। रोल्पाको 100 जनालाई मैले 1 रुपियाँ दाम पनि नलिकन म गर्न चाहन्छु, किनभने रोल्पा डोल्पा भनेको एकदम अति दुर्गम ठाउँ हो। अहिले गाडी पुगेर पनि त्यति खासै सुगम सबै कुरा त भइसकेको छैन र पैसा पनि छैन, आर्थिक उसमा पनि कमजोर होला। मैले 100 जनालाई म पठाइदिन्छु, तर उहाँहरूले के गर्नु पऱ्यो भने यो उहाँहरू पनि अलिक चासिँदै आएर, अहिले त आफै चासिने बेला हो, विभागका प्रमुख मन्त्रीले चासेर हुने अथवा चासिन्छन् कति चासिँदैनन् कति भने यहाँहरूलाई थाहा पाइसक्नु भयो होला। मेरो बिचमा जस्तो सोचे त्यस्तो विकसित मुलुकको जस्तो नसोच्नु होला। यो मान्छेले यस्तो छ, यो त हाम्रै देशमा पैसा आउँछ, यसलाई चाहिँ उ गरौँ, यसलाई चाहिँ राम्रोसँग हुर्काउँ बढाउँ अलि उ गरौँ भनेर यस्तो किसिमको नेपालमा हुँदैन। किनभने अहिले मैले तपाईँहरूलाई भनेपछि 60 सालमा गरेको 70 सालमा 10 वर्ष पुगेपछि बल्ल स्वीकृत भएको थियो, स्वीकृत भएर तिनीहरू पाएर नि फेरि मैले त्यहाँ गर्न त पाइनँ नि, कतिचोटि औषधि लाउँदै फर्काउँदै ल्याउँदै गरेको छु। 3टा बैठक त भइसकेको छ त्यहाँ।
ठिक छ, तपाईँलाई
अनि अब यसको लागि
तपाईँले कोरोनामा के औषधि दिइरहनु भएको छ त्यो बताइदिनुहोस्।
होइन, अहिले त मैले त्यस्तै किसिमको सप्लिमेन्ट्री फुड्स नै हो जुन अहिले यहाँहरूलाई भनिसकेँ, त्यसै किसिमको दिने हो। र अहिले त्यहाँ पठाउनको लागि जुन मैले 100 जनालाई दिन सक्छु भने त्यो चाहिँ मेडिसिन भनेर पनि भन्नु मिल्दैन, सप्लिमेन्ट्री फुड्स भयो। अर्को कुरा त्यसैले राम्रो हुन्छ भने त्यो इन्जेक्सन जुन एन्टिबायोटिक इन्जेक्सन र ट्याब्लेटहरू किन खाइरहनु पऱ्यो त, त्यो परेन। र 5 दिनदेखि 7 दिनमा यति मान्छे आयो नि सबै चर्कै भएर म कहाँ आएर लगेका हुन्, सामान्य भएर लगेका होइनन्। अब त्यहाँ दिँदाखेरि उहाँहरूले किर्तिपुर आयुर्वेद सम्बन्धीमा ल्याबमा लगेर ल्याबमा टेस्ट गरेर यो खाना ठिक छ, यसमा कुनै किसिमको पोइजन छैन, अथवा 10-18 मुसालाई 10-15 दिन खुवाइदिनु भयो अनि ब्याक्टेरिया छैन त्यहाँ हेर्दा भयो, यो खाना हुने योग्य भन्ने कुरो त्यहाँबाट ठहरिएपछि अनि बल्ल म गर्छु। यो चाहिँ रोल्पाकै राजनैतिक माथिल्ला व्यक्तिहरूले उहाँहरूले गर्नु पर्यो। अब 100 सट्टामा पछि 500 फेरि 100 भइसकेपछि 100 भएपछि एउटा यस्तो भयो भन्ने यो विश्वमा जान्छ, हाम्रो जडीबुटीको मूल्याङ्कन हुन्छ, नेपालमा यस्तो रहेछ भन्ने कुरो थाहा हुन्छ। र अरू पछि रोल्पामा 1000 मान्छेलाई गर्नु पनि म तयार छु।
डाक्टर साहब, अहिले अब जस्तो अलिकति कोरोनाकै कारण होइन, अहिले त यो एकदमै भयावह स्थिति छ। अब तपाईँले कोरोनाका बिरामी पनि सन्चो बनाउनु भएको छ भन्नुभएको छ। अब कुनै कोरोना सङ्क्रमित तपाईँलाई आएर भेट्न सक्दै सक्दैन अहिले, र तपाईँले उहाँहरूलाई कस्ता किसिमको औषधिहरू उपलब्ध गराउन सक्नुहुन्छ?
होइन, अहिलेसम्म मैले दिएको त मैले चिनेको जस्तो राजु सिकर्मी मार्फत भन्ने, राजु मैले 20 वर्ष 12 वर्षभन्दा अगाडिदेखि परिचित साथीभाइ हो। उसले यो मान्छे सिरियस छैन, मतलब उठ्न सक्ने पनि छैन, दुवैजना लम्पट छन् भनेपछि अनि उहाँको उसमा मैले उहाँलाई पनि थाहा हुने मलाई पनि थाहा हुने भएपछि अनि मैले औषधि दिएँ। भक्तबहादुर थापा मिडियाको मान्छे उहाँ, म पहिल्यैदेखि 15-20 मेरो गोर्खापत्र नेपालमा जति पत्रिका निस्केको छ ती सबैको बारेमा मेरो के अरे मतलब इन्टरभ्यू लिइसकेँ।
यो भनिसक्नुभयो,
र मैले चाहिँ सबै नेपालमा भएको चाहिँ जस्तो एबी न्युज भयो, अनि पहिला च्यानल नेपाल भयो, न्युज 24 भयो, यी सबैहरूमा पनि मैले आफूले मानिस नै बिरामी नै देखाएर प्रायः गरेर त्यतिखेर लिभर सिरोसिसलाई जोड गर्थेँ मैले।
भन्नाले अब कुनै सङ्क्रमितले हजुरलाई अहिले कन्ट्याक्ट गर्न सक्छन्?
कन्ट्याक्ट गर्न सक्छन्, तर मैले चाहिँ अब सिरियस
कन्ट्याक्ट गर्ने आधार के अहिले कन्ट्याक्ट नम्बरहरू के दिनु
नम्बर
म दिन सक्छु।
ल भन्नु त सर, डाक्टर साहब।
9851081785,
हजुर
9851081785 र अर्को
हजुर,
007।
तपाईँको अफिस कहाँ छ भनिदिनुहोस्।
त्यो पनि लोकेसन पनि बताइदिनु।
अब मेरो अब यो चाहिँ खास गरेर के अरे ललितपुरको ग्वार्खुबाट 6 किलोमिटरभित्र आएपछि लामाटार भन्ने ठाउँ आउँछ। लामाटारको यहाँ प्रख्यात नाउँ चाहिँ भ्याली पब्लिक स्कुल अथवा खानेपानी ट्याङ्की भनेपछि यो सबले चिन्दा रहेछन्।
कुनै सङ्क्रमित बिरामी तपाईँसँग आइसकेपछि हजुरले औषधि दिइसक्नु भएपछि कति समयपछि निको हुने अथवा के हुन्छ त्यसको भन्नाले एउटा कुरा चाहिँ
कोरोना, अब कोरोनाको कुरा गर्नु भयो भने 5 दिनदेखि 7 दिन हो।
हो, 5 देखि 7 दिनमा निको हुन्छ हजुरले।
अहिले मैले जति गरेको छु त्यतिलाई मात्रै भन्न सक्छु नि।
हजुर
अब मैले अरूलाई दिने नदिने भन्ने कुरा आयो। यो त अहिले म सबभन्दा दुर्गम क्षेत्र मन पराउँछु। जस्तो कोरोनाको लागि त मैले पैसा पनि त 55,555 रोल्पालाई दिन्छु भनिसकेँ नि। अब त्यही 100 जना त्यो रोल्पाको मान्छेलाई औषधि गर्न चाहन्छु। तर कुनै मान्छेले, कुनै बुढो मान्छे पनि छ अथवा उसको चाहिँ अन्तिम अवस्था हुन लागिसकेको छ, अनि यो औषधि यो लगाएर दियो भनेर मऱ्यो भने त फलानाको औषधि खाएर यस्तो भएको भन्ने हुन्छ नि। आफूले अहिलेसम्म कमाएको सबै प्रेस्टिज फाल्नु छैन मैले, र उहाँहरूलाई दिन्छु। उहाँहरूले यति गर्न सोध्छ, राजनीति बढी भएपछि किन नगर्ने, राजनीतिको उ त हो नि। अथवा त्यो राजनीतिको अलिकति आधार भए त त्यहाँ त सुरु सुरु ल्याबले एक दिनमा गरिदिन्छ, 7-8 दिन मुसा सुसालाई यताउता खुवाउला, ती मर्दैनन्। त्यसपछि गएपछि किन योभन्दा पनि पहिला मैले गरिसकेको भएको कारणले त्यो कुरो मैले जानेको।
अहिले कोरोनाको खोप पनि हजुर
अनि ब्याक्टेरिया छै छैन भन्ने कुरो ल्याबले जाँच्छ, यो खाना योग्य हो भने त्यहाँबाट छुट्टिन्छ। त्यो छुट्टिएपछि त्यो गराउने काम रोल्पाको राजनीतिक बढीले गर्ने। अनि त्यसपछि उहाँहरूलाई 100 जनालाई सुरुमा दिन्छु, जब योग्य छ भनेर खाना दिनु के अरे मिल्छ भनेपछि त मलाई दिन गाह्रो भएन, अनि म दिन्छु। अनि
उहाँको विषयमा अलिकति म आफ्नो कुरा राख्छु है। जस्तो आदरणीय कृष्णप्रसाद पोखरेल शर्मा जो यहाँ तपाईँहरूको सामु हुनुहुन्छ, 72 वर्षको उमेरमा पनि आफ्नो व्यक्तिगत जीवनमा उहाँले संस्थागत रूपमा बनाउनु भएको छ। र उहाँ सम्बन्धी मेरो अनुभव के हो भने 2 वर्ष अगाडि भेट भयो र मैले कतिपय रोगीहरूलाई यहाँ पठाइदिँदा, जस्तो मेरो आफ्नै अनुभव के छ भने प्रोस्टेट क्यान्सरको अचुक उपचार उहाँले गर्नुहुन्छ। र चन्द्रमणि प्रसाईजी हामी जस्ता मान्छेहरूले उहाँलाई नजिकबाट चिनेका छौँ र A1 television insider लगायतका मिडियामा त्यतिखेर पेजमा त भाइरल भएको छ। नर्भिक हस्पिटलले क्यान्सरको लास्ट स्टेजको बिरामी भनेर डिस्चार्ज गरेको कलेजोको क्यान्सरवालालाई उहाँले निको पार्नु भएको कुरा चाहिँ त्यही उसले त्यहाँ स्पष्ट रूपमा आएर बिरामीले नि भन्नुभएको छ। र अर्को मेरो अनुभव के हो भने जस्तो उहाँले नचाहिने कुरा गर्नु हुँदैन। यहाँ ए फुर्ती फार्ती लगाएर मैले यसो गरेँ उसो गरेँ चाटचुट म बनझाक्रीले लगेको मिठे झाँक्रे सरह छु भनेर उहाँले भन्नुहुन्न। जस्तो उहाँले एउटा मार्मिक कुरा गर्नुभयो नि त, कालगतिले कोही मर्ला भोलि यो औषधिको कारण भन्देलान्, मान्छे त नेगेटिभ बढी हेर्ने छन् पोजिटिभ भन्दा। र उहाँले जुन जुन यहाँ तपाईँलाई प्रामाणिक ढङ्गले कुराकानी गर्नुभयो, जस्तो उहाँको विषयमा अहिलेदेखि होइन, गोर्खापत्रमा, स्पेस टाइममा, विभिन्न अखबारहरूमा, मिडियाहरूमा, विभिन्न ठाउँमा छापिरहेको छ र मिडियाले उहाँलाई कभरेज पनि दिएको छ र अथेन्टिक कुरा गर्नुहुन्छ। र यो जम्मै औषधि उहाँको आफ्नै कारखाना छ उता, त्यहाँ बनाउनुहुन्छ र उहाँले एकदमै रिजनेबल प्राइसमा दिनुहुन्छ र उहाँले गरेको उपचार एकदमै राम्रो छ र त्यो प्रयोग सफल पनि भएको छ।
हस् हस्
र कोरोना रोगीको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले जे फुड सप्लिमेन्ट्रीको कुरा गर्नुभयो त्यो राम्रो कुरा हो।
अब यहाँलाई म
हस्, यहाँहरू दुवैजनाले धन्यवाद यो जानकारी।
अब यही हो, मैले यहाँलाई अरू के जोड गरिदिनु पऱ्यो भने राजनीतिक बढीले दुर्गम क्षेत्रमा भएका रोल्पा मात्रै नभनौँ, रोल्पा त अर्को पनि होला, र त्यस्तो ठाउँमा बिरामीहरूलाई दिन म चाहन्छु। अहिले रोल्पामा जुन भने 100 जनालाई मैले सय
भनेपछि डाक्टर साहबले कुनै राजनीतिक छैन, कुनै अभियन्ताले विकट ठाउँबाट आएका बिरामी छन् भने तपाईँलाई कन्ट्याक्ट गराइदिनुहोस्, तपाईँले उनीहरूलाई निःशुल्क सकेसम्म निःशुल्क उपचार गराइदिनु।
निःशुल्क उपचार त गराउँछु, तर म रोल्पै पठाइदिन्छु, त्यहीँकोले पनि दिन सक्छ
ए ए हजुर,
उहाँले प्रोटेस्ट
औषधि पाएपछि।
निःशुल्क औषधि पठाइदिनुहुन्छ।
क्यान्सर
हजुर
अनि त्यसपछि अब कुरो रह्यो के भने यो औषधि लाँदा यो खाना हुन्छ, यसले फरक पर्दैन भन्ने चाहिँ ल्याबले पास गर्नु पर्यो।
हजुर
केही साना जनावरहरू जस्तो मुसादेखि लिएर होइन, अब मुसादेखि लिएर बङ्गुर बँदेल जेमा हुन्छ प्रयोग गरेर दिने के अरे इन्टरनेसनल नियम पनि त्यो हो। यहाँ कम्तीमा पनि यो हर्बल ट्रेडिसनल मेडिसिनलाई यस्तो विधि नगर्दा नि हुन्थ्यो, तर कानुनले नमान्ने भएको कारणले किर्तिपुरको ल्याबबाट यहाँहरूले, किनभने त्यहाँ आयुर्वेदिक सम्बन्धी भएकोले मैले किर्तिपुर भनेको है, नत्र एनएचआरसी पनि गर्न सकिन्छ। एनआरसीमा मैले 12 वर्ष दुःख पाएको आएँ त भनिसकेँ, दिएर पनि प्रयोग गरिदिँदैन।
अनि त्यसले गर्दाखेरि उहाँहरूले त्यो औषधि दिन पाउने त्यो नियमितको के अरे कानुन बमोजिमको हुनु पऱ्यो कि। औषधि त ठिक छ, तर एउटा मान्नुहोस् 10 क्लास पढेको बोर्डिङमा बस्ने केटा इङ्ग्लिसमा एकदम सुपरियर ट्यालेन्ट छ र अर्कोले एउटा एमए पास गरेको छ, इङ्ग्लिस त्यति आउँदैन भने उसलाई क्याम्पसमा पढाउँदा एमए पढेकोलाई दिने कि त्यो 10 क्लासमा इङ्ग्लिस राम्रो पढेकोलाई दिने? अन्त एमए पढेकोलाई दिनु पऱ्यो नि, चोरेर पास गरे भए नि। त्यसले गर्दा यो मेडिसिन उ गर्नको लागि औषधि त यही हो, त्यो पास गरे नि नगरे नि आखिर विषय भन्छ, यो कुरो यही नै हो। तर कुरो चाहिँ के भने कानुनबाट पनि मान्यता प्राप्त भएपछि मैले 100 जनालाई 500 जनालाई जति दिन सक्छु, कुनै एक रुपियाँ लाल रुपियाँ मलाई चाहिँदैन, म त्यो गर्छु। त्यसै भएकोले हस्पिटल बनाउन नि मैले पैसा त्यहाँ दिन्छु भनेर मैले बताइसकेँ नि।
उहाँले प्रोस्टेट क्यान्सरको उपचार गरेर निको पारेको
हस् हस्, तपाईँले प्राणघातक रोगहरूको पनि एक ढङ्गले औषधि बनाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। पछि पनि हामी जोडिन्छौँ डाक्टर साहब, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, अनि एउटा
एकजनाले उहाँलाई मेसेन्जरमा लेख्नु भएको रहेछ, यहाँ छ, उहाँले प्रोस्टेट क्यान्सर निको पार्नु भएको नैना गुरुङजीको,
छोटो
ए अलिकति
यहाँ खिच्न पनि तपाईँहरूले अहिले सक्नुहुन्छ।
ल ल त्यही पढौँ।
यसलाई यो अङ्ग्रेजीमा लेखिएको छ, म पढी बाँची सुनाउन चाहन्छु।
My name is Nana Gurung, I live in United States. ल ठिक छ। अनि त्यही त my pain is decreasing भनेर समयमा त्यसको अर्थ के भने मेरो अहिले दुखाइ कम भएको छ, सन्चो हुँदै गएको।
यहाँ के लेखिएको छ भने, होइन होइन होइन, पढेरै सुनौ न अथेन्टिक कुराहरू।
होइन, विषयकै भयो, फाइलै नेगेटिभ नै भए।
उहाँले लेख्नु भएको छ, my name is Naina Gurung, I live in United States of America and I had suffering from prostate cancer.
हजुर
I did my exam at 2020 September 29. That result was abnormal. That started talking Ayurvedic medicine from Krishna Prasad Pokhrel भनेको उहाँ।
हजुर, उहाँ डाक्टर साहब नै
I am slowly decreasing pain and I did my again 2021 March 5 भनेर भन्नुभएको छ। That result are normal, which is good news. So I had to hearty thankfully to Krishna Prasad sir for saving my life. If anybody want to contact him, his contact number is 9851081785 भनेर उहाँकै ऊ पनि गर्नुभएको,
ए अन्त्यमा अलिकति त्यो कतिजना कोरोना सङ्क्रमित चाहिँ हजुरले औषधि उपचार गर्नुभएको छ गुरु सरले हजुरले कतिजनालाई भन्नुभएको थियो गुरु अहिलेसम्म कतिजना
अब म एउटा अन्तिममा एउटा भन्छु, कुन होइन कति अहिलेसम्म मैले त मतलब यो हेपाटाइटिस बी लगभग 40 भन्न होइन, नाउँ भन्न मिल्दैन, तपाईँहरूलाई फोटोकपी दिएर पठाउँछु, चाहिन्छ लैजानुहोस्।
कोरोना सङ्क्रमित चाहिँ भनौँ न? ए कतिजना जति भन्न सङ्ख्या?
होइन, करिब 40 जना जति गरेको छु।
ए
कतिले चाहिँ नेगेटिभ भनेर जिल्ला जिल्लामै हुन्छ नि त, पोजिटिभ नेगेटिभ जाँच्ने, त्यहाँ नेगेटिभ भएपछि किन आउने भनेर अनि सम्पर्कमा रहँदैनन्, म भएँ चाहिँ भन्छन् र कतिले चाहिँ ल्याएर बुझाउँछन्।
ए ओहो ए ए हजुर
त्यो 20-22वटा चाहिँ मसँग अहिले यहीँ नै छ तत्काल रिपोर्ट छ, सबै छ, पहिला भएको नभए अनि त्यसपछि पहिला पोजिटिभ भएको औषधि खाएर नेगेटिभ भएको
ए ए त्यसको रिपोर्टै छ। कसैलाई विश्वास लाग्दैन भने सम्बन्धित बिरामी कहाँ भेट्न पनि सक्नुहुन्छ, यहाँ हजुरले उपस्थित गराइदिनुहुन्छ है।
किन। अनि म सबैको ऊ दिन्छु गोपनीयताको साथ, तपाईँहरूको चाहिँ कुनै एकजनाले भन्नुहोस्, म सबै कपी दिन्छु।
हस् हस्, धन्यवाद।
र क्यान्सरको रूपमा चाहिँ अहिले तत्काल चाहिँ फेरि मैले एउटा अर्को चाहिँ एउटा के भने यो रोल्पाको बाबु एकजना 4 वर्ष पुगेर 5 वर्ष लागेको, यसले चाहिँ विभिन्न हस्पिटलमा अहिले लास्टमा चाहिँ सिभिलमै काम गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो।
फोन नम्बरै दिनुभएको छ।
हजुर हजुर,
अनि त्यसपछि त्यहाँ कुन कुन हस्पिटलमा गएर 15 लाख रुपियाँ दाम खर्च गर्नुभएछ। अनि त्यही रोल्पाको एउटा चाहिँ बहिनीलाई मैले किडनी फेलरको 2 वर्ष अगाडि औषधि गरिदिएको थिएँ। उनीहरूले तपाईँ किन यस्तो हस्पिटल चाहनुहुन्छ, फलाना ठाउँमा जानुहोस् भनेर मेरो नाम र नम्बर दिएछन्। अनि त्यो बाबुलाई यहाँ आएर करिब करिब 12,000 खर्च भयो।
रेफर ए
अहिले ब्लड क्यान्सर लगभग चाहिँ उसको not scene कुनै पनि देखिँदैन, उसको फाइल यही हो। र अझै पनि उसलाई कम्प्लिट भइसकेको छ भन्न त मिल्दैन, अलि 1-1.5 महिना अझ खाएर हेर्नुपर्छ।
ग्रेट,
तर जुन बोन म्यारो ट्रान्सप्लान्ट गरेर उनले भन्थे बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई 20 लाख रुपियाँ जम्मा गर भनेको छ भन्थे, अहिले त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नु पर्दैन भने अरे।
एकदम निको हुँदै गएको छ अहिले। ओहो ल, एकदम एकदम खुसी।
अब के भने फेरि आयुर्वेदिक खायो भने डक्टर कहाँ डराउने, अनि बिचरा उहाँ छ, जाँचेको छ, ल्याएको छ, मलाई रिपोर्ट देखाएको छ, अनि अब कहाँ विषय हुन्छ एकपट्टिबाट, अनि त्यसो पनि आयुर्वेदिक, फेरि त्यसो पनि ट्रेडिसनल, त्यो पनि अब गोर्खा गाउँतिर जाने अब
उहाँ आधुनिक धन्वन्तरी नै हो।
हस्, पछि चाहिँ हामी सरलाई तपाईँले निको बनाउनु भएका व्यक्तिहरू अथवा जो उपचार पछि निको हुनुभएको छ उहाँहरू व्यक्तिहरू उपस्थित गराएर हामी अन्तर्वार्ता गरौँला।
कसरी गरे होला भन्छ। ल ल यहाँहरूलाई दिएँ। यो चाहिँ यो उसको यो कोरोनाको कुराको बारेमा चाहिँ त्यो त लुकाउनु पर्ने रोग भएन, सबैलाई लाग्ने भएकाले।
हस् हस्, अहिले चाहिँ हामी हजुर
मैले आफूले जान्दा जान्दै पनि कानुनको नियम पालन गर्नु,
मोबाइल दिनु।
कानुनको नियम पालना गर्नको लागि उतापट्टि हेर्नुहोस्, मैले डाक्टर शुभम झा राखेको छु। त्यहाँ बाहिर हेर्नुहोस्, उहाँ पौडेलजी, लियन पौडेलजी कविराजजी हुनुहुन्छ।
हो, हामी
त्यसपछि मैले कानुनको अगाडि जानु हुँदैन, नाग्नु हुँदैन भनेर ल्याबको 7-8 लाख खर्च गरेर त्यहाँ हेरिहाल्नु तपाईँहरूले। तर मैले चाहिँ त्यो
प्रयोगमा आउने बाँकी छ त्यो
कानुनी प्रक्रिया दर्ता त हुनु पऱ्यो नि, एकजना पनि जाँचेको छैन।
पुरा हो। ए
र गर्न किनभने बाहिरको ल्याब सबै ठिक भनौँ कि बेठिक भनौँ, यसलाई कुनै पनि नभनौँ, हुँदा 7-8 लाखभन्दा बढी राम्रो रहन्छ भन्ने कुरो मलाई फरक भयो। यो काँधहरू यताउता दुखेको हड्डी सम्बन्धीको जोइन्टहरूमा विभिन्न काम गर्छ।
हजुर हजुर
यो हिमको सिड भनियो, यो चाहिँ सुगर फ्रीमा हुन्छ, त्यसो भएकाले यो चाहिँ एन्टासिड हो लिक्विडमा।
हजुर हजुर
यो सेफ्टिलिन भयो, यो आयुर्वेदिक, यो चाहिँ पनि यो एन्टिबायोटिक नै भयो आयुर्वेद, तर त्यति उसको जस्तो खराब साइड इफेक्ट हुँदैन।
ओहो
अब त्यसपछि लिभ 52 हिमालय कम्पनीको हो, लिभर सम्बन्धीको लागि भयो।
हजुर।
अनि त्यसपछि गएपछि यो आरोग्य वर्धनीपट्टि हो नि, यो जुनसुकै रोगलाई पनि मतलब अलिक राम्रो गर्ने भएकाले यसलाई उसलाई भने सबैलाई खान मिल्ने यो हो।
झन्डै झन्डै कति प्रकारका औषधिहरू छन् हजुरको यसो अनुमानित रूपमा भन्दा के?
80 प्रकार जति होला।
ए
ब्लिसिड भनेको धेरै ब्लिडिङ हुने मान्छेलाई योबाट जोगाउनुको लागि।
हजुर
यो हरित पुनर्नवा भनेको नेपालमै राम्रो छ, यो चाहिँ पुनर्नवा भने यो भास्कर कम्पनीको हो।
हस् हजुर।
यसले चाहिँ तपाईँको यो सबै कुरामा काम गर्छ, ब्लड बढाउने कुरामा, अनि किडनीमा, लिभरमा, यो सम्पूर्णमा युज गर्न सकिन्छ।
ल हस् हस्, thank you.
यस्तै यस्तै हो।
हस् हस् डाक्टर साहब।
र अर्को एउटा कुरो के नसोधिदिनु होला भने यी सबै औषधि मैले जानेको भए तापनि डाक्टर कविराज मार्फत हुन्छ र मैले त्यो हर्बलहरू जुन प्रयोग गर्छु त्यो पनि उनीहरूको जानकारीमा हुन्छ।
ए उहाँहरूले रिकमेन्डेसन गरे।